नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सगरमाथा विशेषको आजको अङ्कमा हामी नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको बैठक किन स्थगित हुन पुग्यो होला भन्ने बारेमा अलिकति जिज्ञासा राख्नेछौँ र सँगै नेपाल कम्युनिस्ट पार्टी जसको नेतृत्वमा सरकार पनि बनिरहेको छ, त्यो नेपाल कम्युनिस्ट पार्टीको संसदमा त्यत्रो ठुलो मत रहेको छ, तर उसलाई सभामुख चयन गर्नको लागि पनि साह्रै धेरै सास्ती परिरहेको छ। यो पुसको ठन्डीमा पनि पसिना आइरहेको छ। के कारणले होला, यी कुराहरूमा बढी केन्द्रित हुनेछौँ। सँगै देशको आन्तरिक राजनीतिको बारेमा पनि प्रवेश गर्ने नै छौँ। हामीसँग कुराकानीको लागि नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको सदस्य युवा नेता ठाकुर गैरे हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
केन्द्रीय कमिटीको बैठक 23 गते होला भनेर अलिकति आशावादी हुनुहुन्थ्यो होला होइन, तर अब स्थगित भयो।
हो, केन्द्रीय कमिटीको बैठक आयोजना भएको कुराले हामी अत्यन्त खुसी भएका थियौँ, किनभने बैठक नभएको लामो भएको थियो। हामीले बैठक आयोजना गर्नका लागि केही महिना अगाडि लिखित माग समेत गरेका थियौँ, माग गर्दै आएका थियौँ। अब स्थायी समितिको बैठकले नै निर्णय गरेर चाहिँ बैठक आयोजना भएपछि अब यसपालि मिटिङ हुन्छ। हामीले राम्रो तयारीका साथ बैठकलाई राम्रो बनाउनको लागि, व्यवस्थित रूपले बैठकलाई सम्पन्न गर्नको लागि हामीले आफ्नो दायित्व पुरा गर्नुपर्छ भनेर हामी तयारीकै अवस्थामा चाहिँ थियौँ। तर आज एकाएक अब सूचना आयो, बैठक स्थगित भयो।
त्यसको केही भरपर्दो कारण पनि पाउनु भएको छ कि? जस्तो उसले के भन्यो भने राष्ट्रिय सभाको निर्वाचनको लागि अलि बढी व्यस्त हुनुपर्ने भएको हुनाले केन्द्रीय समितिको बैठक रोकिएको भनेर भनिएको छ।
होइन, यो त मैले नबुझेको कुरा छ। जतिखेर स्थायी समितिको बैठक बसिरहेको थियो, जतिखेर हामीले यो बैठक आयोजना गरेको मिति सार्वजनिक भएको थियो, त्यति बेला राष्ट्रिय सभाको चुनाव हुँदैछ भन्ने कुरा नेताहरूलाई जानकारी थिएन भन्ने त मलाई लाग्दैन।
यो त पहिल्यै तय थियो,
होइन, यो त राष्ट्रिय सभाको चुनाव त पहिल्यै तय थियो। आज नोमिनेसन हो भन्ने कुरा त आजभन्दा कति महिना अगाडि यो जानकारी भएको कुरा हो। त्यसैले यो चाहिँ
फेरि जस्तो आज नोमिनेसनको कुरा भयो, 12 गते चुनावको कुरा भयो, राजपासँग तालमेल पनि भइसकेको छ, कार्यक्रम खालि मत खसाल्न मात्रै बाँकी रह्यो।
भइसकेको छ। मत खसाल्ने कुरा हो, मत खसाल्न चाहिँ निर्वाचित प्रतिनिधिहरू आउने हो, त्यो पनि उहाँहरू जहाँ जहाँ हो। त्यसैले गर्दाखेरि बढी भए चुनाव हुने दिन र चुनाव हुने अघिल्लो दिन वा चुनाव हुने गणना पनि सकेर चाहिँ बधाई सधाई गरौँ भनेर 3 दिन स्थगित गरे अब के बिग्रिन्थ्यो र?
भोलिपल्ट पनि भनौँ न,
तर आज चाहिँ के छ भने यसको यो अहिले जे तर्क हामीले यदि राष्ट्रिय सभाको चुनावको कुरा उल्लेख भएको कुराप्रति मेरो के हो भन्दाखेरि, एक त चुनावको बारेमा त नेताहरूलाई पहिल्यै थाहा थियो त,
थाहा थियो। भनेपछि यो कुनै भरपर्दो पत्यार लाग्दो तर्क चाहिँ भएन होइन, चुनाव तर्क यो भन्नुको मतलब अब जस्तो भनौँ न, तपाईँ हामी भनिरहेका छौँ यो कुनै तर्क भएन भनेर, तैपनि झुक्याउन सकिन्छ यिनीहरूलाई, अथवा एउटा कुनै कारण भनिदेऊ न भन्नको लागि मात्रै भनिएको हो त्यसभएदेखि।
यो त कुनै तर्कै त यो तर्कै भएन भन्ने मेरो भनाइ हो। होइन, यो चाहिँ केन्द्रीय कमिटीलाई हाम्रो पार्टीको विधानले जुन एउटा महाधिवेशनदेखि अर्को महाधिवेशनको बिचको एउटा सर्वोच्च अङ्गको रूपमा सर्वाधिकार सम्पन्न एउटा सार्वभौम कमिटीको रूपमा जुन स्थापित छ, यो त त्यो केन्द्रीय कमिटीको महत्त्व, यसको गरिमा, यसको चाहिँ एउटा त्यसको एउटा जुन ओजन हो त्यसलाई नै एउटा चाहिँ कमजोर बनाउने कुरा भयो। अर्को यो फेरि अब हो कि होइन मलाई थाहा छैन, तर यो त स्थायी समितिले चाहिँ बैठकले निर्णय गरेको मिति भनेर हामीले सुनेका हौँ। एक त महाधिवेशनका बेला एकीकृत भएर बनेको केन्द्रीय कमिटीलाई अनुमोदन गर्नका लागि बसेको केन्द्रीय कमिटी पछि आजसम्म बैठकै भएको छैन। दोस्रो, हामीले चाहिँ पटक पटक लिखित रूपमा माग गरेका थियौँ, अरू हिसाबले हामी माग गरेका थियौँ, सब देशभरिका सबै केन्द्रीय सदस्यहरूले, नेताहरूले यो कुरा माग उठाइराख्नु भएको थियो। अब स्थायी समितिकै बैठकले नै केन्द्रीय कमिटीको बैठक गर्ने भनेर चाहिँ निर्णय गरेपछि अब यो बैठक हुन्छ भन्ने एउटा आशा बढेको थियो। त्यसमा पनि दोस्रो कुरा चाहिँ मलाई अझै अर्को पनि एउटा आशा के कारणले थियो भन्दाखेरि, स्थायी समितिमा पेश भएको प्रतिवेदनमा, अध्यक्षले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा उहाँहरूले सुरुको प्याराग्राफमै के लेखेर प्रस्तुत भएको हामीले पढ्यौँ भन्दाखेरि चाहिँ यो बिचमा बैठकहरू आयोजना गर्न ढिलाइ हुनु चाहिँ पार्टीको त्रुटि हो, कमजोरी हो, आगामी दिनमा यस्तो कमजोरी हुन दिइने छैन, गरिने छैन भनेर त्यहाँ उहाँले लेख्नु भएको छ, आत्मालोचना गर्नुभएको छ।
सुरुमै आत्मालोचना गरिएको छ।
भनेपछि आजभन्दा 15 दिन अगाडि चाहिँ लिखित रूपमा चाहिँ बैठक आयोजना गर्न ढिलाइ भएकोमा चाहिँ नि लिडरसिपले आत्मालोचना गरेर प्रतिवेदन पेश गर्ने, त्यसलाई चाहिँ स्थायी समितिले पास गर्ने, अनि त्यही स्थायी समितिले आयोजना गरेको बैठक फेरि स्थगित गर्ने, यो चाहिँ मैले नबुझ्ने कुरा छ।
स्थगित गर्ने। बडा पढाइ कम, सूचना कम, होइन, जानकारी पनि कम।
हामी पढाइ कम छ हाम्रो,
यसमा चाहिँ अर्को एउटा पार्ट चाहिँ यो वामदेव गौतमको, जस्तो यही केन्द्रीय कमिटीको बैठक मार्फत उहाँलाई उपाध्यक्ष बनाउनको लागि विधान संशोधन गर्नुपर्ने पनि यही केन्द्रीय कमिटीले हो नि त, होइन? अनि राष्ट्रिय सभाको उम्मेदवार उहाँले बन्दिनु भन्नुभयो, त्यसपछि उहाँ आउनुपर्ने केन्द्रीय कमिटीमा, यही कुरालाई अलिक पर धकेल्नको लागि हो भनेर पनि कतिपयले आकलन गरेका रहेछन् नि।
होइन? त्यसो हो भने पनि त धकेलेर समस्याको समाधान हुन्छ र? बैठक चाहिँ नि स्थगित गरेर, बैठक आयोजना नगरेर, बैठकमा छलफल नगरेर, पार्टीमा घोषित गरेको स्थापित गरेको विधि पद्धतिलाई अवलम्बन नगरेर पार्टी बलियो हुन्छ र? त्यसले समस्याको समाधान गर्छ र? विधान संशोधनको प्रस्ताव स्थायी समितिले केन्द्रीय कमिटीमा पेश गर्ने भनेकै छ, त्यो त जहिले गरे पनि त पेश गर्नु पर्यो त स्थायी समितिको निर्णय। राष्ट्रिय सभाको चाहिँ नि उम्मेदवारहरूको चयन गर्ने मापदण्ड के थियो, के मापदण्डमा बन्यो, त्यो चाहिँ के 2 महिनापछि अबको 1 वर्षपछि केन्द्रीय कमिटीको मिटिङ गरे पनि त के त्यो एजेन्डा हट्छ र?
तर अब माघको 15 गते तपाईँहरूको जुन केन्द्रीय कमिटीको बैठक बस्नेछ, अहिलेसम्म अब बस्नेछ भनौँ, फेरि अर्को मितिमा सर्न पनि सक्ला, तर त्यतिन्जेल त राष्ट्रिय सभाको चुनाव सकिसक्नेछ, उम्मेदवारहरूले जितिसक्नुहुनेछ र त्यति बेला तपाईँहरूले भन्नुहुनेछ उति बेला प्रतिनिधि सभामा हारे मान्छेलाई अहिले आएर राष्ट्रिय सभामा उम्मेदवार बनाउने भन्दाखेरि त्यसको सान्दर्भिकता त सकिसक्छ नि त फेरि।
त्यो बहस हुँदैन र? होइन, सान्दर्भिकता चाहिँ चुनाव सकिएला, हामी चाहिँ जो उम्मेदवार जो जो नेताहरूले पार्टीको तर्फबाट राष्ट्रिय सभामा टिकट पाउनुभयो उहाँहरूलाई हाम्रो बधाई नै छ, होइन? चुनाव जित्नका लागि शुभकामना छ। त्यसको लागि हामी आफै चाहिँ यो चुनावमा खट्छौँ, हामीले गर्नुपर्ने प्रयत्न योगदान हामी त्यसका लागि गर्छौँ, त्यसबाट हट्ने कुरा छैन। पार्टीको निर्णय कार्यान्वयन हुन्छ, त्यसमा कुनै समस्याको कुरा भएन। तर हामीले आज चाहिँ यहाँ तपाईँसँग आउँदाखेरि पनि गएको चाहिँ प्रतिनिधि सभाको निर्वाचनमा, गएको स्थानीय तहको निर्वाचनमा, गएको चाहिँ नि स्थायी समितिले सचिवालयले गरेको पार्टीको चाहिँ आन्तरिक जीवनमा चाहिँ गरिएको कार्यविभाजनको सन्दर्भमा भएका विषयहरू चाहिँ अब के छलफल हुँदैन? निर्वाचन प्रणालीका बारेमा, पार्टीभित्र चाहिँ नि लोकतन्त्रलाई बलियो बनाउने बारेमा, पार्टीमा चाहिँ नेता कार्यकर्ताहरूको मूल्याङ्कन चाहिँ गुण र दोषका आधारमा गर्ने कुरामा, कसैप्रति काखा पाखाको व्यवहार होइन, नेताको नजिकमा को छ भन्ने कुराका आधारमा होइन, न्याय हुन्छ पार्टीभित्र भन्ने कुरा स्थापित गर्ने एजेन्डा चाहिँ अब प्रतिनिधि सभाको चुनाव सकिएको 2 वर्ष भयो, त्यस कारणले छलफल हुँदैन भन्ने कुरा हुन्छ र?
छलफल त पक्का हुन्छ।
केन्द्रीय कमिटी म के भन्छु नि, केन्द्रीय कमिटी जति सार्यो त्यसले थप समस्या सिर्जना गर्ने काम बाहेक केही गर्दैन। केन्द्रीय कमिटी सारेर, केन्द्रीय कमिटीलाई चाहिँ नि बाइपास गरेर, केन्द्रीय कमिटीलाई चाहिँ नि छलेर समस्याको समाधान हुँदैन। त्यसलाई आयोजना गरेर, त्यसमा राम्रोसँगले छलफल गरेर, निर्णय गरेर त्यसको कार्यान्वयन गर्ने बाटोमा अगाडि गएर मात्रै समस्याको समाधान हुन्छ।
केन्द्रीय
हामीले जब चाहिँ पार्टीमा घोषित हाम्रो नीति छ, पार्टीमा हाम्रो घोषित विधि छ, त्यो नीति र विधि नै कार्यान्वयन भएन भने, त्यो सिस्टममा नै पार्टी चलेन भने तपाईँले गणतन्त्रलाई चाहिँ बलियो बनाउने, संविधानको रक्षा गर्ने, यसको कार्यान्वयन गर्ने, हामीले चाहिँ भनेको यत्रो चाहिँ सुखी नेपाली समृद्ध नेपाल बनाउने, सुशासनको कुरा, पारदर्शिताको ग्यारेन्टी गर्ने र यो मुलुकलाई चाहिँ समाजवादका आर्थिक आधारहरू तयार गर्दै समाजवादी दिशामा नेतृत्व गर्ने यत्रो एउटा ऐतिहासिक उद्देश्य लिएको पार्टीको चाहिँ विधिलाई चाहिँ कमजोर बनाएर, पद्धतिलाई कमजोर बनाएर, निर्णय प्रक्रियालाई कमजोर बनाएर, बैठक आयोजना नगरेर अनि त्यो कुरा सम्भव छ? त्यो कुरा सम्भव छैन।
के त केन्द्रीय कमिटीमा यस्ता यावत थुप्रै प्रश्नहरू जस्तो राष्ट्रिय सभाको उम्मेदवार चयन गर्ने सन्दर्भमा, सरकार सञ्चालनको सन्दर्भमा, स्थायी कमिटी केन्द्रीय कमिटीको बैठक नबसेको सन्दर्भमा, सभामुख चयन गर्न नसकेको सन्दर्भमा थुप्रै प्रश्नहरू उठ्नेछन्। त्यो प्रश्नको घेरामा हामीलाई पारिनेछ, कसरी उम्कने होला त्यो चक्रव्यूहबाट भनेर बरु त्यहाँ जाँदै नजाउँ भनेर छलिया हो त।
होइन, त्यो त त्यो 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 हो भन्ने मलाई लाग्दैन। म त्यस्तो चाहिँ त्यस्तो रूपमा म नेताहरूलाई सोच्दिनँ। म नेताहरूलाई धेरै आदर सम्मान गर्छु। उहाँहरू चाहिँ अत्यन्त योगदानका हिसाबले मुलुकको लागि उहाँहरूले गर्नुभएको कन्ट्रिब्युसन निकै ऐतिहासिक र भयङ्कर छ। त्यसैले तर म खालि के भन्छु भन्दाखेरि केन्द्रीय कमिटीको बैठक नबसेर समाधान हुन्छ कि समस्या झन् बल्झिन्छ भन्दा म के भन्छु भन्दाखेरि समस्या झन् बल्झिन्छ, समस्या झन् गहिरिन्छ। त्यसकारणले समस्या समाधानका लागि र पार्टीमा विधि स्थापित गर्नको लागि बैठक आयोजना गर्नुपर्छ।
केन्द्रीय कमिटीको आवश्यकता चाहिँ अहिले नेताहरूलाई नपर्दै गएको हो त त्यसो भएदेखि?
होइन, आवश्यकता यो केन्द्रीय कमिटीको आवश्यकता छैन, आवश्यकता पर्दैन भनेर सुख पाइन्छ र?
सुख पाउन मिल्छ र?
त्यो यो 2 वर्षसम्म बैठकै नबस्या हिसाबले त यसको आवश्यकता छैन अथवा यो घाँडो हो भन्ने टाइपको,
त्यो त मिल्दैन नि त। हो, यो त यो त्यही त, त्यो यो होइन, यो यदि त्यो होइन, मैले त्यस रूपमा नेताहरूले सोच्नु भएको छ भन्दिनँ, तर यदि त्यो कुरा हो भने त्यो सर्वथा गलत कुरा हो।
तर व्यवहारले त्यो देखाएन
हो, व्यवहारले चाहिँ आजसम्म केन्द्रीय कमिटीको बैठक नहुनु, जब विधानमा हामी केन्द्रीय कमिटीको बैठक यति यति मितिमा बस्नेछौँ हामी लेखेका छौँ भनेपछि आज चाहिँ 2 वर्षसम्म बैठक आयोजना भएन भनेपछि त विधिको त उल्लङ्घन भयो नि।
भनेर लेखिएको छ।
त्यही स्थायी समिति, तपाईँलाई म त्यसको उता स्वयं नेताहरूले अघि पनि मैले भने कि स्थायी समितिको बैठक चाहिँ 6 महिना 1 वर्षसम्म नबस्ने कुरा त नेताहरूलाई पनि गलत भयो भन्ने त लागेको रहेछ र त उहाँले चाहिँ बैठक ढिलाइ भएकोमा आत्मालोचना गरेर प्रतिवेदन पेश गर्नुभयो होइन र?
हो हो, त्यो त उहाँहरू आफैले बोल्नु भएको छ,
आफैले त्यो कुरा त बोल्नुभयो मात्रै होइन, लेख्नु भएको छ, स्थायी समितिले त्यसलाई पास गरेको छ।
लेख्नु भएको छ, हो। तर त्यो 15 दिनमा मेटिने कस्तो है, उखान छ नि हामीलाई, हिँड्दैछ पाइला मेट्दैछ भन्ने
हो, त्यही मेरो अचम्म के छ भन्दाखेरि 15 दिन अगाडि चाहिँ बैठक ढिलाइ गर्ने कुरा गलत भयो, अब चाहिँ आयोजना गर्नुपर्छ, त्यो कमजोरी स्वीकारेर अब कमजोरी नगर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ आज 15 दिन पनि त्यो कुरा टिकेन भनेपछि यस्तो किन भयो? यो चाहिँ प्रश्न हो।
यस्तो किन? र यो प्रश्नको जवाफ कसले दिने?
अब यो प्रश्नको जवाफ त अब चाहिँ जसले बैठक आयोजना गर्नुभएको, एक त यो स्थायी समितिले निर्णय गरेर आयोजना गरेको यो बैठक हो भनेपछि त यसको जवाफदेही त त्यो स्थायी समिति नै हुनु पर्यो।
सिङ्गो स्थायी समिति।
त्यो स्थायी समितिले आफूले गरेको निर्णय किन कार्यान्वयन भएन, होइन?
तर सिङ्गो स्थायी होइन, तर सिङ्गो
अर्को तर त्यसभन्दा माथि चाहिँ अब यो फेरि स्थायी समितिको बैठक बसेर स्थगित त भएको छैन, नेताहरूले स्थगित गर्नुभएको छ भनेपछि यसको जवाफ चाहिँ अब केन्द्रीय कमिटीमा फेरि नेताहरूले दिनुहोला, हामी सुन्छौँ।
भएको छैन। हो, यो नेकपामा चाहिँ अब तपाईँले जुन विधिको कुरा गरिराख्नु भएको छ नि अघिदेखि, विधिको, यो विधि चाहिँ मानिदिए पनि हुन्छ नमानिदिए पनि हुन्छ भन्ने कुरामा लगभग सहमत भएको अवस्था हो।
होइन, विधि चाहिँ मानिदिए पनि हुन्छ नमानिदिए पनि हुन्छ भन्ने होइन कि विधि अनिवार्य रूपले नेतादेखि तल हामी कार्यकर्तासम्म हरेक पार्टी सदस्यले पार्टीको नीति र पार्टीको विधि मान्नै पर्छ, नमानी सुखै छैन। यदि यो कुरा चाहिँ मान्ने कुराबाट हामी च्युत भयौँ भने हामी उद्देश्यमा पुग्न सक्दैनौँ।
अहिले त च्युत भइराखेको छ नि,
होइन, अहिले चाहिँ समस्या देखा पर्यो।
जस्तो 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 सचिवालयबाटै काम चलिराखेको छ। स्थायी कमिटीले केन्द्रीय कमिटीको मिति, बैठकको मिति तोक्यो, स्थायी कमिटीलाई थाहा छैन यो बारेमा, बैठक भएको कुरा फर्मली त थाहा छैन नि उसलाई, सचिवालयले स्थगित गरिदियो। पोलिट ब्युरो अहिलेसम्म कहाँ छ थाहै छैन, जन्मिएकै छैन। केन्द्रीय कमिटी जन्मिएको छ तर त्यो पोषण नपाएर त्यो बडा कुपोषित भइराखेको छ। भन्दाखेरि त पार्टीका यी आफ्ना आन्तरिक सङ्गठनहरू, आन्तरिक संरचनाहरू पनि घाँडो हुँदै गयो त नेतृत्वलाई।
त्यस रूपमा यदि अगाडि जाने हो भनेदेखि त मैले अघि पनि भने नि, पार्टीलाई हामीले एउटा विधिभित्र हामी नबस्ने हो भने त त्यसले त अराजकता बाहेक के ल्याउँछ र?
विधिमा कसले ल्याउने, मेरो जिज्ञासा त्यो रह्यो।
विधिमा त अब चाहिँ आजको दिनमा हेर्दाखेरि त पार्टीलाई विधिसम्मत ढङ्गले चलाउने जिम्मेवारी त अध्यक्षहरूको हो, सचिवालयको हो, स्थायी समितिको हो,
तर तपाईँहरू जस्तो चाहिँ होइन, तपाईँहरू जस्तो ऊर्जावान युवाहरू पनि म यसो देख्दैछु, अब त थाक्नुभयो कि जस्तो लाग्दैछ क्या।
होइन? थाक्ने त कुरै छैन,
ए बैठक गरौँ न, ए गरौँ न, कहिले लिखित दिनुहुन्छ, कहिले मौखिक भन्नुहुन्छ, हामी बोलाउँछौँ, आउनुहुन्छ, बोल्नुहुन्छ। यो पनि एउटा दबावको चरण हो, यो म यति बुझ्दछु। तर यो भनाइको पनि त अर्थ रहेन नि त।
होइन? यो एउटा हिजोका दुईटा देशका महत्त्वपूर्ण पार्टीहरू एकीकृत भएर नेपाल कम्युनिस्ट पार्टी बन्यो, यसमा हामी ज्यादै गौरवान्वित छौँ। आज जनताले यो पार्टीप्रति यति धेरै विश्वास गरेर करिब 2/3 जनमत समर्थन हामीलाई दिनुभएको छ, यो हाम्रो लागि गर्वको कुरा हो। आज चाहिँ पार्टीले चाहिँ मार्क्सवाद लेनिनवादी विचारलाई मार्गदर्शक सिद्धान्त बनाएर, समाजवाद उन्मुख जनताको जनवादलाई कार्यक्रम बनाएर समाजवादमा पुग्ने लक्ष्य लिएको छ। यो अत्यन्त चाहिँ सही, सान्दर्भिक र अत्यन्त चाहिँ वैज्ञानिक दृष्टिकोण हो। तर यो दृष्टिकोणलाई, यो विचारलाई हामीले चाहिँ पार्टीमा हामीले के भनेका छौँ भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी विचार प्रधान पार्टी हो। नेपाल कम्युनिस्ट पार्टी लोकतन्त्रलाई अझ बलियो बनाउने, सुदृढ गर्ने, सामाजिक न्यायलाई स्थापित गर्ने, यो देशमा चाहिँ के छ भने भ्रष्टाचारबाट मुक्त गर्ने, सुशासनको ग्यारेन्टी गर्ने, पारदर्शिताको सुनिश्चितता गर्ने र हामीले चाहिँ के छ भने संविधानलाई अझ सही ढङ्गले कार्यान्वयन गरेर हामी चाहिँ मुलुकलाई समाजवादतर्फ लैजान्छौँ भन्ने हाम्रो दृढता हो। यो चाहिँ आजको नेपाली आम जनताको हामी सबैको एउटा चाहिँ के छ भन्दाखेरि यो उद्देश्यका साथ अगाडि बढ्ने कुरा खुसीको कुरा हो।
तर यो
तर त्यसका लागि त्यो अब यहाँनिर के छ भन्दाखेरि त्यो पार्टीले स्थापित गरेको विचार, पार्टीले स्थापित गरेको कार्यक्रम र पार्टीले लिएको लक्ष्यमा अगाडि बढ्नको लागि पार्टी विधिसम्मत चल्ने कुरा अनिवार्य कुरा हो। पार्टीभित्र न्याय स्थापित हुने कुरा अनिवार्य कुरा हो।
हो, तपाईँले न्याय स्थापित भन्दाखेरि म एउटा कुरा जोडिहालौँ। जस्तो हिजो प्रतिनिधि सभामा हारेको मानिसलाई अहिले राष्ट्रिय सभामा लैजानुपर्ने बाध्यता के छ, अथवा हिजो प्रतिनिधि सभामा टिकट पाउँछ पाउँछ भनेर नपाएको मानिसलाई चाहिँ राष्ट्रिय सभामा नलैजानुपर्ने कारण के छ?
होइन, त्यो त प्रश्न छँदैछ। यसपालि पनि तपाईँसँग मै अन्त किन खोज्नु पर्यो र? ठाकुर गैरे अहिले पनि राष्ट्रिय सभाको सदस्य हुन किन योग्यता पुगेन?
किन योग्यता पुगेन?
के हो मेरो कमी? म जस्ता अरू तमाम साथीहरूको के हो कमी? न हिजो टिकट प्राप्त गर्न सक्छ, न अहिले चाहिँ उसमा जान सक्छ। यो मेरो मात्रै प्रश्न होइन, अरू मभन्दा अझै धेरै सिनियर, मभन्दा अझै धेरै योगदान गरेको साथीहरू हुनुहुन्छ।
राष्ट्रिय सभा तपाईँ पनि एउटा पात्र हो र अरू थुप्रै पात्रहरू पनि छन्।
होइन, मैले मेरो कुरा त म चाहिँ के छ भने फेरि पनि म आफूलाई महत्त्व दिएर म आफ्नो निम्ति मैले कुरा गरिराखेको छैन, होइन।
ठिक छ, त्यसमा के
तर के छ भने मैले फेरि तपाईँसँग भन्छु कि मभन्दा धेरै कन्ट्रिब्युसन गरेको, मभन्दा धेरै जेलनेल गरेको, मभन्दा धेरै चाहिँ पार्टीको निम्ति योगदान गरेको थुप्रो नेताहरू हुनुहुन्छ, जुन चाहिँ उहाँहरू चाहिँ त्यो पार्टीको त्यो जिम्मेवारी पाउनुका लागि योग्य हुनुहुन्छ।
यसको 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 होइन, यसको जवाफ नि
तर त्यसैले त्यसको त्यो चाहिँ हो त्यसको जवाब के हो त भन्दाखेरि म के मैले त्यही अघि पनि भने, त्यसको जवाब भनेको पार्टीभित्र न्याय स्थापित गर्ने कुरा हो, पार्टीभित्र विधि स्थापित गर्ने कुरा हो।
त्यो
एउटा व्यक्तिले चाहिँ नम्बर एक, हामीले देशमा कस्तो चुनाव प्रणालीको स्थापित गर्छौँ, विगतको निरन्तरता हो पार्टीमा चाहिँ। दोस्रो, पार्टीभित्र चाहिँ व्यक्तिलाई चाहिँ टिकट वितरण गर्ने मापदण्ड के हुन्छ? कसैले चाहिँ वर्षौँ वर्ष चाहिँ पाइराख्ने, कसैले हारे पनि पाउने, कसैले जिते पनि पाउने, कसैले कहिल्यै नपाउने, यो किन हुन्छ?
कसैले कहिल्यै नपाउने।
अर्को पार्टीमा चाहिँ के छ भन्दाखेरि पार्टीभित्र चाहिँ जुन एउटा कार्यशैलीमा काम गर्ने तौर तरिकामा हामी जुन एउटा मुलुकका लागि आज जुन दलाल पुँजीवादी चरित्र त्यो प्रवृत्ति मुलुकका लागि बाधक भनिरहेका छौँ, त्यसले समस्या सिर्जना गर्यो भनिरहेका छौँ भने त्यसका प्रवृत्तिहरूबाट चाहिँ पार्टीलाई मुक्त गर्न सक्छौँ कि सक्दैनौँ? हो, यो चाहिँ के छ भन्दाखेरि हो होइन, त्यसकारणले आज हामीभित्र समस्या छन् भन्ने कुरा देखियो छ।
अहिलेको व्यवहारले त सक्दैनौँ भन्ने कुरा देखिएन र। यो समस्या छ नि, जस्तो यो समस्या चाहिँ यो कृत्रिम समस्या हो कि यो पैदा गरिएको समस्या हो कि कुनै नियोजित डिजाइन हो कि अन्जानवश हो कि यो हो चाहिँ के?
हो, त्यसको चाहिँ पहिचान केन्द्रीय कमिटीले गर्नु पर्यो।
र केन्द्रीय कमिटीको बैठक चाहिँ फेरि पनि बसिरहेको छैन।
हो, केन्द्रीय कमिटीभित्र हामी आगामी दिनमा देशको चाहिँ अहिलेको जुन आज आखिर कुनै पनि पार्टीले, म नेकपाले मात्रै होइन, आज तपाईँले अरू पार्टीको साथीहरूलाई पनि बोलाएर सोध्नुभयो भने कोही पनि आजको निर्वाचनको तरिकाबाट सन्तुष्ट छैन। आजको चुनावमा चाहिँ गर्नुपर्ने खर्च, पार्टीहरूभित्र चाहिँ टिकटको वितरणको तरिका र त्यस पछाडि यो चाहिँ जुन खर्चिलो भड्किलो यो चाहिँ के छ भन्दाखेरि धनीहरूको चाहिँ मात्रै चुनाव लड्ने कुरा भनेको धनीहरूले हो, चुनाव लड्ने भनेको सम्पन्नहरूले मात्रै हो, चुनाव लड्ने भनेको चाहिँ यो देशको सबभन्दा माथिल्लो हाई ऱ्याङ्किङमा भएका मान्छेहरूले मात्रै हो भन्ने खालको जुन एउटा चाहिँ मेसेज छ, त्यसबाट हामी मुक्त गर्ने तरिका के हो?
यस्तै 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 खालका समस्याहरू छन् त्यहाँ।
र त्यस पछाडि गएर चाहिँ पार्टीले लिएको लक्ष्य, हिजो जसरी चाहिँ हामीले चाहिँ निरङ्कुश तन्त्रलाई समाप्त गर्नको लागि पार्टीभित्र सामन्तवाद विरोधी चाहिँ एउटा चाहिँ चरित्र स्थापित गऱ्यौँ। हिजो हामीले चाहिँ के छ भन्दाखेरि लोकतान्त्रिक गणतन्त्रको पक्षधरतालाई स्थापित गऱ्यौँ भने आज मुलुकको लागि बाधा सिर्जना गर्ने गरी स्थापित भएको दलाल पुँजीवादलाई कसरी विस्थापित गर्ने, पार्टीभित्र त्यसका प्रवृत्तिहरूलाई कसरी विस्थापित गर्ने र
हिजो जुन अवस्था थियो नि, हिजो सामन्तवादको अवशेष भनिएको, सामन्ती संस्था भनिएको, अधिनायकवादी शैली, त्यो चरित्र भनिएको, त्यसका विरुद्ध त सडकमा तपाईँहरू नै हो नि लडेको नि त होइन?
हो हो
पार्टीभित्रको अहिलेको यो चरित्रको विरुद्ध चाहिँ तपाईँहरू किन लड्न सकिराख्नु भएको छ?
होइन, पार्टी त्यही कुरा हो। पार्टीभित्र त्यसका अवशेषहरू यदि छन् भने, छन् ती देखिएकै छ भनेपछि त्यो चिजबाट हामीले पार्टीलाई मुक्त गर्ने कुरा नै हामीले लिएको लक्ष्य पुरा गर्ने दिशामा अगाडि बढ्नको लागि र हामीले आजको चाहिँ हाम्रो चाहिँ नेकपाको नेतृत्वको सरकारलाई सफल ढङ्गले अगाडि बढाउनको लागि, जनताको चाहिँ विगतमा जस्तै अझै थप बढी विश्वास जित्नको लागि हामीले चाहिँ र यो गणतन्त्रलाई बलियो बनाउनको लागि, यो देशको चाहिँ सम्प्रभुतालाई, स्वाभिमानलाई, हाम्रो राष्ट्रिय एकतालाई, हाम्रो चाहिँ हाम्रो सम्प्रभुतालाई बलियो बनाउनको लागि पार्टी बलियो नभइकन यो सम्भव छैन।
त्यो देखिएका छन् नि। तर
त्यसकारणले पार्टीलाई बलियो बनाउने कुरा नै र पार्टी बलियो बनाउनको लागि विधिको स्थापना, विधिको कार्यान्वयन,
पार्टी होइन, पार्टीलाई बलियो विधिको स्थापना गर्नु पर्यो। पार्टीभित्र यदि त्यस्ता सामन्ती चरित्रहरू छन्, व्यवहारहरू छन्, संस्कारहरू छन् भने पहिलो प्रहार त त्यहाँ हुनु पर्यो नि।
त्यसबाट मुक्त हुनु पर्यो पार्टी।
तपाईँहरूको पनि पहिलो लक्ष्य त अब त्यहाँ हुनु पर्यो।
होइन, हामी त्यसैका लागि त पार्टीमा छलफल हुनु पर्यो, बैठक हुनु पर्यो।
अघि तपाईँले जुन भन्यो नि, जस्तो यो गणतन्त्रलाई संस्थागत गर्नको लागि, विधिको शासनलाई अघि बढाउनको लागि गर्नुपर्ने केही कामहरू छन्, तर जस्तो अहिले एउटा बडा रोचक खालको, जस्तो केन्द्रीय कमिटीबाट अलिकति माथि उठौँ, सभामुख छान्नुपर्ने छ। सभामुख छान्नको लागि पनि हेर्नुहोस् त, महिना दिनदेखि मिति निर्धारण गरियो, फलानु मितिमा चुनाव भनियो, सरेको सरै सरेको सरै तपाईँहरूको केन्द्रीय कमिटी र यतातिर सभामुख छान्ने उस्तै प्रकृतिको छ। यो कुराले नेकपा विधिको शासन चलाइरहेको छ, विधि अनुसार चलिरहेको छ, विधि मान्दछ भन्ने कुरा पत्याउन सकिन्छ र भन्ने,
सत्तारूढ दलको कारणले संसदको बैठक बोलाएर त्यो बैठक चल्न सकेन भन्ने सन्देश जान दिनु हुँदैन।
र त्यो गइरहेको छ।
त्यो कुरा चाहिँ अहिले त गइसकेको छैन, तर जान दिनु हुँदैन। त्यसको समाधान छिटो हुनु पर्यो। र अरू अरू चाहिँ विषयहरूमा पनि
सभामुख होइन नै, सभामुख छान्नको लागि पनि यत्रो रस्साकसी पर्छ, जबकि आफ्नै पार्टीको छ, मत आफ्नै छ, उम्मेदवार आफ्नै छ, मैदानमा खडा भए पुग्छ, रोकेको केले हो?
होइन, यही हामीलाई चाहिँ यस्ता विषयहरूको समाधान त फेरि त्यहाँ यदि नेताहरूको बिचमा समस्या समाधान भएको छैन भने त्यसको समाधान खोज्ने थलो त फेरि कमिटी नै हो नि त। कमिटी प्रणालीमा हामीले के स्थापित गरेका छौँ भन्दाखेरि चाहिँ बहुमतले निर्णय गर्न सक्नेछ र बहुमतले गरेको निर्णय चाहिँ त्यसमा फरक मत राख्नेहरूले पनि कार्यान्वयन गर्नेछन्, स्वीकार्नुपर्नेछ।
स्वीकार्नुपर्छ, स्वीकार्नुपर्छ।
निर्णय नहुन्जेल आफ्नो मत राख्ने कुरालाई स्पेस दिएर निर्णय भएपछि कार्यान्वयन गर्ने कुरा गरेको छ भनेपछि त त्यसले गर्दाखेरि
अहिले चाहिँ कमिटी प्रणालीलाई अस्वीकार गरेर नेताले के निर्देशन दिन्छन् अथवा के भन्छन् त्यो कुरालाई हेरियो, नेता प्रधान भयो अब
होइन, अहिले चाहिँ के कारणले ढिलाइ भइरहेको छ त्यो अब आज ठ्याक्कै मैले भन्न सक्ने कुरा रहेन यो। तर जुन जे कारणले ढिलाइ भएको छ र त्यसको समाधान गर्न नेताहरूको बिचमा समझदारीको चाहिँ पुग्नलाई अरू कुनै त्यस्ता केही कारणले ढिलाइ समस्या भएको हो भने त्यसको छिनोफानो गर्ने फेरि कहाँबाट हो त भन्दा त्यो त कमिटीबाट हो।
कमिटीबाट हो। जस्तो अब यो सभामुखकै प्रकरणमा पनि अहिलेको उपसभामुखलाई सभामुख बनाइदिने पनि एउटा उपाय छ, तर त्यहाँनिर सुन्दैछौँ हामी कि सुभाष नेमाङजीलाई सभामुख बनाउने भनेर, उहाँ 5-6 पटक सभामुख भइसकेको मानिस। तपाईँहरू किन यस्तो व्यवस्था गर्नुहुन्न कि फलानो आजीवन सभामुख, फलानो आजीवन पार्टी अध्यक्ष, फलानो आजीवन प्रधानमन्त्री, किन यस्तो व्यवस्था गर्नुहुन्न?
होइन, व्यक्तिको बारेमा मैले यहाँ केही भन्न किन परेन भन्दाखेरि त्यहाँभित्र व्यक्तिगत रूपमा कसको कुरा भएको छ भन्ने कुरा जानकारी नै छैन। केन्द्रीय कमिटीको बैठक पर्सि भएको भए हामीले त्यहाँ सोध्थ्यौँ नेताहरूले यो भएको छ भन्नुहुन्थ्यो, होइन?
होइन, तर त्यसो भएपछि तपाईँहरूलाई पनि हाइसन्चो के हुन्छ भने यो जुत्ता चाहिँ फटाइ फटाइकन दौडिराख्नु परेन, ओठ सुकाएर हिँडिराख्नु परेन, तपाईँहरू जस्तो मान्छे खटिराख्नु परेन, जब टिकटै पाइँदैन, केही हुँदै हुँदैन भनेदेखि किन दौडिराख्ने, चुप लगाएर सुतेर बसे भयो नि त।
होइन, त्यस्तो त होइन, त्यस्तो होइन। हिजो चाहिँ त्यो त भन्नु मिलेन, किन भन्दाखेरि हिजो चाहिँ यो देशबाट पञ्चायती व्यवस्था ढल्छ, ढलाउन सकिन्छ भन्ने थियो र थिएन नि त। त्यो त औँसी पनि महाऔँसीको रात जस्तो थियो नि, तर त्यहाँ चाँदीको घेरा थियो।
थियो, तर कत्रो आन्दोलनले ढाल्यो नि त, होइन?
त्यस कारणले म आज पनि के कुरामा तपाईँसँग फेरि म दृढतापूर्वक भन्छु भन्दाखेरि हामीले लिएको विचार, हामीले लिएको दृष्टिकोण, हामीले बनाएको पार्टी सर्वथा ठिक छ।
कत्रो आन्दोलन हेर्नुहोस् त,
त्यस कारणले यो पार्टीको लिडरसिपमा नै यी समस्याहरू समाधान भएर अगाडि बढ्ने हो।
यो तपाईँको शब्दबाट भन्दाखेरि यो हाम्रो पार्टी भयो कि यो कसैको मेरो पार्टी भयो, मलाई त्यो जिज्ञासा।
त्यसका लागि होइन, हामी त्यो चाहिँ मेरो पार्टी भनेर यो बन्न सम्भवै छैन।
प्रालीमा रूपान्तरण त
त्यो त्यहाँ जान हामी दिँदैनौँ र यो हुँदैन।
एउटा प्राली छ, त्यसको CEO छ र त्यसका केही कर्मचारीहरू छन्, यस्तो त भएन कतै
र यो होइन, यस हुँदैन, त्यस्तो हुँदैन यो होइन। त्यो कुरा त म किन अस्वीकार गर्छु भने हामीले चाहिँ पार्टीको, हामीले चाहिँ केन्द्रीय कमिटीले निर्णय गरेर बनाएको विधानमा हाम्रो चाहिँ पार्टी सञ्चालनको विधि के हो, पद्धति के हो, हामीले स्पष्ट गरेका छौँ। त्यस कारणले त्यो अनुसार हो।
लेख्नु भएको छ, तर त्यसको पालना कसले गर्यो त?
मैले आज त्यही भएर मैले आज भन्दैछु कि त्यो चाहिँ पार्टीको घोषित विधिमा पार्टीलाई चाहिँ अगाडि बढाउने कुरालाई नै हामीले चाहिँ आज प्रयत्न गर्ने हो, पहलकदमी गर्ने हो र त्यो ठाउँमा पुग्छ।
पालना कसले गर्यो?
म त्यो आज अविश्वास गर्ने तहमा छैन नेताहरूप्रति कि त्यो ठाउँमा पुग्छ, हामी पुर्याउँछौँ र यसले गति लिन्छ।
अघि तपाईँले भन्नुभयो यो गणतन्त्र संस्थागत गर्ने यसो एउटा ठुलो महत्त्वपूर्ण अभिभारा हो भनेर हामी सुन्दैछौँ कि सभामुख प्रकरणदेखि लिएर मन्त्रीहरूको प्रकरणसम्ममा चाहिँ पार्टीका आन्तरिक गतिविधिमा पनि राष्ट्रपति पनि संलग्न भएको उहाँले खण्डन गर्नुभएको छैन, यस कारणले हो भनेर मान्नुपर्ने अवस्था छ। कसरी गणतन्त्र संस्थागत राष्ट्रपति सेरेमोनियल कसरी मान्ने कुराहरू? अब
होइन, यसमा चाहिँ म के भन्छु भन्दाखेरि हामीले जुन संविधान बनाएका छौँ, हाम्रो संविधानमा राज्यका सबै अङ्गहरूको काम कर्तव्य अधिकार जहाँ जहाँ जसरी उल्लेख भएको छ हामी सबैले इमान्दारीपूर्वक त्यो ठाउँमा रहेर काम गर्ने हो, नम्बर एक गर्नुपर्दछ। दोस्रो चाहिँ म के कुरामा एकदम चाहिँ जोडका साथ भन्न चाहन्छु भने आज यो चाहिँ हामीले लिएर आए लडेर जनताले लडेर लिएर आएको यो लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई, जनताको आफ्नै शासन प्रणालीलाई, व्यवस्थालाई कमजोर बनाउनका लागि अनेकन चाहिँ चिजहरू भइराखेको हामीले महसुस गरिरहेका छौँ। त्यसकारणले यो संविधानलाई पनि असफल तुल्याउने, यो व्यवस्थालाई पनि असफल तुल्याउने, यो देशको राष्ट्रिय एकतालाई पनि असफल तुल्याउने, हाम्रो धार्मिक सहिष्णुतालाई पनि कमजोर बनाउने, हाम्रो जातीय सद्भावलाई पनि कमजोर बनाउने, हाम्रो हिमाल पहाड तराईको एउटा चाहिँ जुन र नङ र मासुको सम्बन्ध हो त्यसलाई खण्डित गर्ने र नेपालमा फेरि एउटा चाहिँ के छ भन्दाखेरि अराजकता पैदा गर्ने जुन कोसिस हुँदैछ। तपाईँलाई म उसका साथ भन्छु कि अहिलेको यो वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने नाममा चाहिँ अमेरिकामा चाहिँ त्यहाँको अथोरिटीले पत्रकार सम्मेलन गरेर भन्यो कि चाहिँ एसिया क्षेत्रमा नेपाल आतङ्कवादीहरूको केन्द्र बन्दैछ। के आज हामी नेपालीहरू, हाम्रो चाहिँ देशको सरकार, हामी राजनीतिक दलहरू आज त्यो कुरा चाहिँ स्वीकार्न तयार छौँ या त्यो कुरा हो भने यस्ता चाहिँ आज भनौँ न भारतले चाहिँ नेपालको यत्रो चाहिँ नेपालको सम्प्रभुतालाई, स्वाभिमानलाई चाहिँ खण्डित गर्ने गरी आफ्नो चाहिँ आफै एकलौटी नक्सा प्रकाशित गरेर हामीमाथि, हाम्रो सम्प्रभुतामाथि चाहिँ हस्तक्षेप गरिरहेको छ। यसका पछाडिका कारणहरू के हुन्?
छ त।
यसका पछाडिका कारणहरू के हुन् भन्दाखेरि हाम्रो संविधानलाई कमजोर बनाउने, हाम्रो संविधानलाई असफल बनाउने, हामीले जनताले लडेर लिएर आएको व्यवस्थालाई कमजोर बनाउने।
र
यससँग लड्ने को हो भन्दा यससँग लड्ने पार्टी हो। त्यो लड्ने पार्टी कस्तो हुनुपर्छ? जब हामीले बलियो त्यससँग लड्ने सामर्थ्यवान पार्टी बनाउँछौँ अनि मात्रै त्यसमाथि हामी विजय हासिल गर्न सक्छौँ, हाम्रो सरकारले विजय हासिल गर्न सक्छ।
त्यो त ठुलो, त्यत्रो ठुलो जनताले मत दिएर पार्टीलाई यहाँ ठाउँमा त पुर्याइदिएका छन्, सरकार पनि अब बाँकी काम त यो सरकारले गर्ने हो नि त, गरिराखेका छ त होइन हो, तर यो सरकारले गरिराखेका छ त।
हो, त्यो ठाउँमा हो, त्यो ठाउँमा पुर्याउनुको लागि हो गर्ने हो। त्यही कारणले त्यसकारणले यो सरकारलाई सफल बनाउनुको लागि मैले फेरि दोहोऱ्याएर भन्छु कि
तपाईँले कति महत्त्वपूर्ण मुद्दा उठाउनु भयो नि त होइन, तर गरिराखेका छ त
अहिले त गरिराखेकै छ, तर गर्ने कुरामा चाहिँ पार्टी र सरकारको बिचमा जुन एउटा चाहिँ के छ भने त्यो तपाईँ हामी त पहाडमा जन्मेको मान्छे नि, तपाईँ पनि म पनि पहाडमा जन्मेको मान्छे, हामीले पहाडको भिरालोमा चाहिँ बारीमा हामी खेत चाहिँ दुईवटा गोरु नारेर हलो जोत्छौँ।
होइन? हो,
त्यो चाहिँ हलो जोतिराखेको बेला जुवामा चाहिँ नारिएका दुईवटा गोरु को चाहिँ त्यो जुवाको चाहिँ नि साइज त्यसको चाहिँ बिचको चाहिँ ऊ मिलेन र त्यहाँ चाहिँ तलमाथि पऱ्यो भने के हुन्छ? हलो भाँचिन्छ। त्यसैले गर्दाखेरि आज हामी चाहिँ सरकारलाई सफल बनाउने हाम्रो एकमात्र अनिवार्य दायित्व हो, हामी त्यसमा सफल हुनुपर्छ र यी सबै अहिले मैले भनेका कामहरूलाई सम्पन्न गर्नको लागि पार्टी नीति र विधिसम्म चल्नुपर्छ। पार्टीभित्र लोकतन्त्रको चाहिँ प्रत्याभूति हुनुपर्छ, पार्टीभित्र न्याय हुनुपर्छ, पार्टीभित्र चाहिँ नि एउटा विधिबाट चाहिँ विधि स्थापित हुनुपर्छ र हरेक पार्टी सदस्यले मलाई पार्टीभित्र न्याय हुन्छ र यो पार्टीको नेतृत्वमा आम नेपाली जनताले जनताको, देशको, हाम्रो सम्प्रभुताको ग्यारेन्टी हुन्छ भन्ने कुराको सन्देश दिन सक्ने गरी यो पार्टीलाई बलियो बनाउने आजको हाम्रो कर्तव्य हो, त्यसमा सफल हुनुपर्छ।
प्रत्याभूति हुनुपर्छ। मलाई न्याय हुन्छ, मैले न्याय पाउँछु नभए पनि न्याय प्राप्त गर्छु भन्ने महसुस भएन भने चाहिँ के हुन्छ?
त्यसले चाहिँ पार्टी कमजोर हुन्छ, पार्टीमा विश्वास कमजोर हुन्छ। जब पार्टीभित्र नेताहरूप्रतिको विश्वास कमजोर हुन्छ, जब पार्टीभित्र चाहिँ न्यायको कुरा मर्दै जान्छ, त्यसले एक अराजकता मचाउँछ, त्यसले चाहिँ राज्य व्यवस्थालाई कमजोर बनाउँछ, हाम्रो सरकारप्रतिको चाहिँ एउटा जनताको विश्वासलाई कमजोर बनाउँछ र सिङ्गो देशको चाहिँ सम्प्रभुतामाथि विदेशीहरूले खेल्न पाउने, अनेकन शक्ति राष्ट्रहरूले खेल्न पाउने अवसर पाउँछन्। त्यसकारणले लोकतान्त्रिक व्यवस्था बलियो हुनको लागि र जनताले निर्माण गरेको संविधान बलियो हुनका लागि र हाम्रो स्वाभिमान चाहिँ हाम्रो सम्प्रभुता बलियो हुनका लागि यो व्यवस्थामा पार्टीहरू बलियो हुनुपर्छ। मैले नेकपा मात्रै बलियो भएर पुग्छ भन्दिनँ, नेपाली कङ्ग्रेस पनि बलियो हुनु पर्यो, अरू पार्टीहरू पनि बलियो हुनु पर्यो र यो देशका पार्टीहरूले नै चाहिँ को नेतृत्वमा बनेको संविधान हो, बनेको व्यवस्था हो भनेपछि ती पार्टीहरू जति पपुलर हुन्छन्, जति बलिया हुन्छन्, उनीहरूको आन्तरिक जीवन जति बलियो हुन्छ, त्यसले हाम्रो व्यवस्थालाई बलियो बनाउँछ र विदेशीहरूसँग लड्न सक्ने तागत हामीसँग हुन्छ।
तर यहाँ त तागत हुन्छ, तर यहाँ त पार्टी पनि बलियो भयो, सरकार पनि बलियो भयो, तर पार्टीमा लागेका आम कार्यकर्ताहरू कमजोर भए, जनता चाहिँ कमजोर भए। हेर्नुहोस् त, उहु किसान कसरी रोएका।
हो,
अब राज्य बलियो हुँदा, सरकार बलियो हुँदा जनता यति कमजोर हुनुपर्ने।
यस्तो चाहिँ कुरा, यस्तो अवस्थाको अन्त्य हुनुपर्छ। कुनै पनि किसानले, कुनै पनि चाहिँ जनताले गाउँबाट आफ्नो खेतबारीको आफ्नो काम छोडेर, आफ्नो चाहिँ उद्योग कल कारखानाको काम छोडेर, आफ्नो अफिसको चाहिँ ड्युटी छोडेर आन्दोलन गरेर सडकमा आउनुपर्ने अवस्थाको चाहिँ अन्त्य गर्नुपर्छ। त्यो हाम्रो दायित्व हो।
र त्यो अन्त्य गर्न सकिएन भने चाहिँ अघि तपाईँले भन्नु,
सक्नै पर्छ, सक्नै पर्छ। त्यो न हामीसँग सक्नु बाहेक अर्को विकल्पै छैन। यदि यो कुरामा, सक्ने कुरामा हामी असफल हुने भनेको त केवल यहाँ यो सरकार असफल हुँदाखेरि के नेकपा मात्रै असफल हुँदैछ? के चाहिँ राजनीतिक पार्टीहरू मात्रै असफल हुँदैछन्? त्योभन्दा माथि हाम्रो सम्प्रभुता, हाम्रो चाहिँ हाम्रो देशको एउटा राष्ट्रिय, हाम्रो राष्ट्रिय स्वतन्त्रता, हाम्रो सार्वभौमिकता असफल हुँदैछ।
तपाईँलाई कहिले लाग्छ कि यो सरकारलाई असफल पार्नको लागि, यो व्यवस्थालाई खजमज्याउनको लागि पनि कोसिस भइरहेको छ, अहिले भइरहेको छ
भयङ्कर कोसिस भइरहेका छन्, भयङ्कर कोसिस भएका छन् र त्यो प्रवृत्तिसँग लड्ने भनेको नेकपाले हो, हामीले हो।
र नेकपाको नेतृत्वले यो कुरा महसुस गरेको छ?
मलाई लाग्छ नेताहरूलाई राम्रो हेक्का छ र उहाँहरूको महसुस छ।
यदि त्यो महसुस छ भने उहाँहरूले सबैभन्दा पहिला त आफ्नो पार्टीलाई एकजुट गराउने, मजबुत गराउने, पार्टीका तमाम साथीहरूको विश्वास आर्जन जित्ने त्यो काम गर्नुहुन्थ्यो नि।
हो, त्यसको लागि यो बैठक चाहिँ सार्नु भएन। बैठक विधानमा तोकेको मितिभित्र गर्नु पर्यो, पोलिट ब्युरो गठन हुनु पर्यो, बाँकी एकीकरणका काम सम्पन्न हुनु पर्यो र पार्टीलाई चाहिँ युनानिमसली चलाउनु पर्यो। त्यो चाहिँ आजको हाम्रो नेताहरूको जिम्मेवारी हो। त्यो सँगै उहाँहरूसित सँगै हाम्रो जिम्मेवारी हो, मेरो जिम्मेवारी हो, हामीले कुरा गर्नुपर्छ।
त्यो बैठकबाट पर पर उहाँहरू भाग्दै जानुभयो भने चाहिँ के हुन्छ?
त्यो त त्यसले त समस्याहरूलाई थप बल्झाउँछ, थप जटिलता पैदा गर्छ, थप अविश्वास पैदा हुन्छ। त्यसले कसैलाई हित गर्दैन र त्यसले झन् नेताहरूलाई त झन् हित गर्दैन।
उहाँहरूलाई यदि यो बैठक पर सारेपछि हित हुन्छ भन्ने लागेको छ भने पनि त्यो पनि भ्रमै हो।
हुँदै हुँदैन, हुँदै हुँदैन।
त्यो
हामी बैठक आयोजना गरेर मात्रै उहाँहरूको हित हुन्छ, बैठकलाई सँगै लिएर कमिटीलाई चलाएर मात्रै हित हुन्छ र उहाँहरू सम्मानित हुने पनि हो, उहाँहरू सफल हुने पनि हो। उहाँहरू एक्लै सफल हुने कुरा होइन, हामी पनि सफल हुने हो। उहाँहरू सफल हुँदा हामी सफल हुने हो, उहाँहरू सफल हुँदा देश सफल हुने हो।
यस्तो लागे पनि त हुनसक्छ नि, 2 वर्षसम्म नचलाउँदा त केही भएन, अब चलाउँदा के हुन्छ भन्ने लाग्छ।
त्यस्तो भएन। दुई वर्ष नचलाएर फाइदा के भएको छ? त्यसले पार्टीको एकता बलियो भएको छ र पार्टीभित्र विश्वास झन् बलियो भएको छ र? छैन नि। त्यसले गर्दाखेरि म चाहिँ यो बैठक आयोजना समयमा होस्। यसपालि त 23 गतेको त सरिहाल्यो, अब फेरि माघमा तोकिएको भनेको बैठक फेरि नसरोस्। त्यतिन्जेलसम्म नेताहरूले राम्रो तयारी गरेर एउटा व्यवस्थित ढङ्गले बैठक आयोजना गरेर अहिलेसम्मको पार्टी कामको समीक्षा गर्ने, सरकारको समीक्षा गर्ने, अस्ति स्थायी समितिमै पर्याप्त छलफल भएको हामीले सुनेका छौँ। नेताहरूले सार्वजनिक रूपले नै भन्नुभएको छ, ज्यादै महत्त्वपूर्ण छलफल भयो। त्यो कुराले हामीलाई खुसी पनि भएको थियो। स्थायी समितिमा धेरै महत्त्वपूर्ण 2 दिनलाई भनेको स्थायी समितिको बैठक एक हप्ता चल्यो। नेताहरूले जबरजस्त आफ्ना भनाइहरू चाहिँ खुलेआम, खुला खुलस्त, कुनै त्यहाँ चाहिँ के छ भने दबाब सिर्जना नगरी, अनुभूति नगरिकन नेताहरूले कुरा राख्नुभयो। एउटा राम्रो चाहिँ एउटा चाहिँ वातावरण बन्यो भनेर चाहिँ स्थायी समितिका नेताहरूले तपाईँहरूको टेलिभिजनमा बोलेको के अरे अन्तर्वार्ता हामीलाई सुन्दाखेरि हामीलाई बडो गौरव लागेको थियो, ए अब ठिक छ है, अब चाहिँ अगाडि बढ्छ है।
अब ट्र्याकमा आयो, बढ्छ भन्ने लागेको थियो।
अब फेरि यो स्थगनले के गर्यो भन्दाखेरि चाहिँ त्यो त स्थायी समितिले गरेको छलफलको त के अर्थ भएन भन्ने सन्देश आज चाहिँ गइसक्यो। त्यस कारणले यस्तो सन्देश जाने कुराबाट हामीले चाहिँ रोक्नुपर्छ। आज केही कारणहरूले राष्ट्रिय सभाकै तयारीमा थप समस्या पर्यो होला, अरू चाहिँ नि समस्याहरू पर्यो होलान्, म त्यो कुरा मान्न त तयार छैन, तर पर्यो होला, ओके ठिक छ केही छैन। तर फेरि आगामी माघको पनि चाहिँ बैठक स्थगित भयो भनेर फेरि तपाईँहरूको मिडियाबाट हामीले सुन्न नपर्ने परिस्थितिको निर्माण होस् भन्ने म चाहन्छु।
तपाईँलाई धेरै धेरै धन्यवाद।
म यो महत्त्वपूर्ण अवसरका लागि thank you, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका नेता ठाकुर गैरेसँग। उहाँसँगको कुराकानीहरूलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।